सबै समुदायमा म लव जोशी अभिवादन टक्र्याउन चाहन्छु। धेरै वक्ताहरूले, सम्मानित व्यक्तिहरूले श्री गणेशमान सैंजू उहाँको धर्मपत्नीबारे समाजको क्षेत्रमा गरिएको योगदानको चर्चा गरिसक्नुभयो। मैले करिब करिब 12 वर्ष गणेशमान दाईसँग, व्यवहार मैले गणेशमान दाई भन्थेँ, उहाँसँग रात्रि ज्ञानोदय रात्रि माध्यमिक विद्यालय, ज्ञानोदय माध्यमिक विद्यालय सञ्चालनको क्रममा 12 वर्षको संसर्ग गरेको छु। र यो बिहान दिउँसो त धेरै विद्यालयहरू छन्, सबैले पढ्न पाउँछन्, तर बिचैमा औपचारिक शिक्षा छुटेका, बिहान दिउँसो पढ्न नपाएका, शिक्षा अधुरो भएका, एसएलसी गर्न नपाएका, 8 कक्षासम्म पढेका, 5 कक्षासम्म पढेका, यी सबै नागरिकले पुनः शिक्षा पाउनुपर्छ। शिक्षाको उज्यालो घामबाट उनीहरू नछुटोस् भन्ने एउटा धारणा राखेर 2037 सालमा उहाँ नगरपालिकाको सदस्य नगर संसद हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा एउटा रात्रि माध्यमिक पुनर्सञ्चालन समिति गठन भयो। त्यसमा अरू व्यक्तित्वहरू हुनुहुन्थ्यो। मलाई सदस्य सचिवको जिम्मा दिइयो र 12 वर्ष मैले विद्यालय सञ्चालनमा गणेशमान दाईको सक्रिय सहयोग प्राप्त गरेँ। म तपाईँलाई एउटा सानो सन्दर्भ बताउन चाहन्छु कि सामाजिक सेवा भनेपछि त्यो सेवालाई पूर्ण गरेर छाड्ने। रात्रि माध्यमिक विद्यालय अथवा रात्रि विद्यालय भन्ने तत्कालीन त्रिपालको सरकारको योजनामा थिएन। 29 सालमा रूपन्देहीमा नयाँ शिक्षा योजना लागू हुँदा ज्ञानोदय प्रौढ विद्यालय नामको एउटा संस्था थियो, त्यो खारेज भयो र 38 सालमा त्यसलाई पुनर्सञ्चालनको निम्ति हामीले धेरै पहल कदमी गऱ्यौँ र विद्यालय स्वीकृतिको निम्ति हामी गणेशमान दाई र म काठमाडौँ गएँ मन्त्रालयमा कुरा गर्नको निम्ति। नारायणी पुलको उद्घाटन भयो भन्ने थाहा भयो। नारायणी पुल सुनेपछि ल अब बाटोतिर जाऊँ भनेर हामी गयौँ, तर नारायणी पुल उद्घाटन भएको थिएन, विशाल बाढी थियो, नारायणी उर्लेर आएको थियो। अब फेरि अर्थात् डुङ्गाले तर्ने, फेरिमा तर्नु बाहेक हाम्रो उपाय थिएन। मैले भने दाइ के गर्ने? ए जाने जाने, जे त पर्ला पर्ला, हामी जाउँ, हाम्रो काम पुरा गरौँ भन्नुभयो। मैले सोधेँ दाइ पौड्न आउँछ? ए भगवान् भरोसा, पौड्न त आउँदैन भन्नुभयो। मैले पनि पाइन्ट जुत्ता सबै खोलेँ। हामी करिब करिब 50 जना जति त्यो डुङ्गामा सवार थियौँ। उर्लिएको भिड थियो। माझीले डुङ्गा चलाउन थाले, बिचमा पुगेपछि भर्लक्कै पानीभित्र पस्यौँ। जय गङ्गा माताको नारा लगाउनु भयो दाइले, अरूले पनि नारा लगाए, हामी पुर्लुक्क पल्टेर पार गऱ्यौँ। यसरी एउटा निडर व्यक्ति डराउनु भएको जाम जाम भयो, फर्केर जाम, स्कुलको स्वीकृति कति गरे पनि हुन्छ भन्नुहुन्थ्यो। आफू लागेको कामलाई जसरी पनि पुरा गर्ने उहाँको उद्देश्य थियो। यस प्रकार राष्ट्रिय माध्यमिक विद्यालय स्वीकृति प्राप्त भयो। यो पश्चिमाञ्चलकै पहिलो विद्यालय हो। पश्चिमाञ्चलभरि काठमाडौँ छाडेर कम त छैन राष्ट्रिय स्कुल, सिर्फ बुटवलमा मात्रै छ। र आज सयौँ सयौँ हजारौँ हजारौँ शिक्षार्थीहरूले शिक्षा प्राप्त गरिरहेका छन्। त्यसमा गणेशमान दाईको योगदान छ। सामाजिक क्षेत्रमा भनौँ, धार्मिक क्षेत्रमा भनौँ, वृद्धाश्रम खोल्ने क्षेत्रमा भनौँ, बस व्यवसायको कुरा गर्नुहोस्, त्यो गुलिङको वरिपरि कुनामा जहिले पनि बस फस्थ्यो। दाइले एउटा अभियान चलाउनु भयो, त्यहाँ मन्दिर बनाउनु, त्यहाँ दुर्गा मन्दिर बनाउनु, भगवतीको आराधना गर्ने बस फस्दैन भन्ने एउटा अवधारणा आयो र सबैको सहयोगले त्यहाँ मन्दिर बन्यो। त्यसपछि दुर्घटना न्यून जस्तो भयो, दुर्घटना भएकै छैन भने पनि हुन्छ। यसरी संक्षेपमा म गणेशमान दाईलाई सामाजिक वैज्ञानिक, समाज वैज्ञानिक भन्छु, सोसल साइन्टिस्ट भन्छु, सोसल इन्जिनियर भन्छु। उहाँलाई समाजको क्षेत्रमा कहाँ के कमी कमजोरी छ, अभियानमा लाग्नुहुन्थ्यो र त्यसैको फलस्वरूप बुटवलमा धेरै सामाजिक संस्थाहरूले प्रगति गरेका छन्। मैले नाम लिइराख्नु परेन। र यो उहाँको जुन सैंजु हेरिटेज भन्छु यसलाई, सैंजुको सम्पदा, सैंजु परिवारको सम्पदा, उहाँका छोराहरू अनुप मान सैंजु, अर्जुन मान सैंजु र सुरेश मान सैंजुसँग मेरो राम्रो घनिष्ठ सम्बन्ध थियो। बुवा जस्तै छोराहरू पनि सामाजिक सेवामा तल्लीन हुनुहुन्छ र यो मेरो आफ्नो शब्दमा सैंजु हेरिटेज भन्छु यसलाई, सैंजु सम्पदा भन्छु यसलाई। यसलाई जोगाउन तपाईँहरूले लाग्नुभएको छ। यसको निम्ति म आफ्नो व्यक्तिगत तर्फबाट कोटी कोटी धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रममा बोलाएर माया गर्नुभयो, सम्झना गर्नुभयो, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्दछु र सबैलाई धन्यवाद।